सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु। दशैं, तिहार, छठ पर्वहरूको धार्मिक सांस्कृतिक निरन्तरता नेपालीको मौलिक पहिचान हो। यस्तो पर्वले सदियौँदेखि मान्दै आइएको नेपाली विविधता बीचको एकता र हार्दिकता थप प्रगाढ बनोस्। यस्ता पर्व विशेषमा स्वतः प्राप्त हुने प्रेरणाले नेपाली नागरिकका जनआकांक्षा सम्बोधन, देशमै गरी खाने वातावरण मिलोस्, समृद्धिको राष्ट्रिय लक्ष्य प्राप्त गर्न थप ऊर्जा मिलोस्। व्यवस्था बदलिए तापनि नेपाली नागरिकका अवस्था उस्ताको उस्तै छ। जेनजीहरूले गरेको आन्दोलनले नेपाली जनताको अवस्थामा नयाँ बिहानीको उदय होस्। जनताको हक हित अधिकारलाई ध्यानमा राखेर नयाँ सरकारको गठन होस्। बालकदेखि वृद्धसम्म, स्वदेशदेखि विदेशसम्मका नेपालीहरूले चाहेको जस्तो देश र सोचेको जस्तो समाजको निर्माण होस्। परदेशमा बसेर घरदेशको बारेमा सोचिरहनुहुने हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरूमा म परदेशबाटै भए तापनि परदेशदेखि हजुरहरूलाई हृदयदेखि नै दशैं, तिहार, छठ पर्वको उत्तर उत्तर प्रगतिको कामनाका साथमा नेपाल देशको सधैँ जय होस् भन्दै सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।